प्रधान न्यायाधीश प्रस्तावित दीपकराज जोशीको नाम केही दिन अघि संसदीय सुनवाई विशेष समितिले अस्वीकृत गरेपछि फेरि प्रधान न्यायाधीश पदका लागि चर्चा सुरु भएको छ। सर्वोच्चमा रहेका न्यायाधीशहरूको लाइनमा वरिष्ठतम न्यायाधीश जोशीपछि ओमप्रकाश मिश्र रहेका छन्। वरिष्ठतम न्यायाधीश जोशीपछि मिश्र रहेको कानुन अनुसार उनी अहिले कायम मुकायम प्रधान न्यायाधीशको रूपमा काम गरिरहेका छन्। उनीलाई प्रधान न्यायाधीश बनाउने चर्चा चले पनि नेकपाका अध्यक्ष प्रचण्ड भने आन्तरिक रूपमा असन्तुष्टि जनाउँदै मिश्रालाई अयोग्य ठहराउन विभिन्न योजना बनाइरहेका छन्। स्रोतका अनुसार जोशीलाई संसदीय सुनवाई समितिबाट अस्वीकृत गर्ने योजनामा उपेन्द्र महतो र प्रचण्ड लगायतको टोली सफल भएपछि अब उनीहरू मिश्रालाई पनि प्रधान न्यायाधीश बन्न नदिन सक्रिय भएर लागिरहेका छन्। जोशीलाई पन्छ्याएर चोलेन्द्र शमशेर राणालाई प्रधान न्यायाधीश बनाउने योजनामा रहेका प्रचण्ड उपेन्द्रको टोलीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई मनाउन विभिन्न उपाय लागिरहेका छन्। प्रधानमन्त्री ओली अब अदालतलाई थप विवादमा उठाउन नदिन कटिबद्ध रहेको र मिश्रालाई नै प्रधान न्यायाधीश सिफारिस गर्नु उपयुक्त हुने पक्षमा रहेका छन्। तथापि ओलीलाई मनाउन प्रचण्डबाट अनेकौं प्रयास भइरहेको स्रोतको दावी छ। सुरुमा प्रचण्डले मिश्रको पनि शैक्षिक प्रमाणपत्रको विषयलाई विवादमा ल्याएर वातावरण बनाउन खोजेका थिए। उक्त हतियार काम नलाग्ने देखिएपछि प्रचण्डले केपीलाई ओमप्रकाश भारत निकटको व्यक्ति भएको र उनलाई प्रधान न्यायाधीश बनाइँदा सरकारलाई काम गर्न निकै अप्ठ्यारो पर्न सक्ने भन्दै मिश्र विरुद्ध भड्काउने प्रयास गरिरहेका छन्। तर प्रधानमन्त्री ओली अब अदालतलाई थप विवादमा आउन नदिन कटिबद्ध रहेको र मिश्रलाई नै प्रधानमन्त्री सिफारिस गर्न उपयुक्त हुने पक्षमा उभिएको बताइएको छ। प्रचण्ड र उपेन्द्र महतोको चल्यो भने चोलेन्द्र शमशेर प्रधान न्यायाधीश बन्ने सम्भावना जति छ। उनीहरूका सुनवाई ओलीबाट नभएमा मिश्र नै आगामी पुस 17 गतेसम्मका लागि प्रधान न्यायाधीश बन्नुहुने निश्चित रहेको छ।